तरकारी टिप्नु जानु, चक्कु बोकेर जानु बा ठुलो छ, सानो हातले हुन्छ, ठुलो हातले चक्कुले काट्नु पऱ्यो नि त। मजा लाग्यो, घाम पनि चर्को लागिरहेछ। अनि भोलि बिहानै घाम चर्को लाग्छ, फर्सी टिप्नु हिँडेको बच्चा भन्छ। मेरो चाहिँ काँक्रा है, यसपालि काँक्राको बोट खासै राम्रो छैन, मसिनो छ। अनि चिन्डाको बोट ऊ त्यस्तो छ, ऊ त्यहाँ दुइटा फलिरहेछ, देखिँदैन यहाँदेखि। यो चाहिँ करेलाको बोट, यसपालि कस्तो राम्रो भएको छ करेला, हाम्रो नि फल्छ होला जस्तो मलाई आश लागेको छ। फर्सी खोजौँ कतिको छ कि छैन। यहाँ सानो छ, यहाँ नआयो माथि जाउँ, माथि यस्तो ठुलो देखेको थियो। बल्ल हाम्रो पिरालो लेभलमा आयो है पिरालो। मास छैन त्यो मास,
खायो होला पाडाले।
यो चाहिँ मेरो मास है, मैले मास हानेको अस्ति नै हुन्छ त्यो
यो त ठिकै छ त, यो त बाकुलो होइन नि।
झ्याङेको हो, माथिको पनि झ्याङेको हो के, अरूले के के भन्छ भन्छ आफू छोड्दिनँ के, फले फल्छ फले फल्छ, नफले फल्दैन, छोड्दिनँ।
ठिकै हो, यति गर।
अरूले केही सुन्नु हुँदैन, आफ्नो मनमा जे लाग्छ त्यही गर्ने। मासु बोटै यहाँ चाहिँ यो न्याप्रो हो कि कसो कसो होला। ए यहाँ देख्न सक्नुहुन्छ है, यत्रो भइसकेको चाहिँ नछुनु है।
छुनु हल्लाउनु हुँदैन भन्छ नि।
यहाँ थियो अस्ति पत्रो।
अस्ति नै हामीले माथिदेखि देखेको हो यो।
कुन खाने त?
परको
बिलतिर हेर्छ, बिलतिर हेर्छ, बिलतिर बाखा म हेर्छु।
पसेर हेर न उता उता।
हरियो माथि हेर्दा हरियो छैन रहेछ त। यो चाहिँ म अस्ति देखेको थिएँ, किनभने होइन अस्ति म आएको थिएँ नि त हामीले, अनि हेरेको थिएँ। फर्सी त घारीमा आयो, तर फर्सी चाहिँ हद राम्रो माया लाग्यो, के गर्ने हो।
अस्ति नै म यहाँ माछालाई घाँस लिन आउँदाखेरि टेकी नसक्नु थियो, सब यस्तो हुँदो रहेछ।
ए यहाँ यत्रो फर्सी कुहेछ नि त,
ए कत्रो भएको थियो
कुहेको थिएन, कुहेको चाहिँ आँटेको लगाइदिनु पऱ्यो काटेर यसलाई।
लगाइदेऊ त्यसलाई।
ए
ए होइन यो त
यो फर्सी चाहिँ यस्तो भएछ, यो चाहिँ अब उसलाई दिनु लाग्यो सुँगुरलाई। मेरो सुँगुर यहाँ हालमा छ, पौडी खेल्दैछ सुँगुर चाहिँ।
यसलाई त साँच्ची आज त हामीले घाँस ल्याउने सल्लाह छ नि, घाँस ल्याएर चप्प लाउने,
ल खानुहोस् सरकार, तपाईँले खान्छ कि खाँदैन काँचो? आफू कहिले पनि खाएको थिएन अस्ति चाहिँ।
काटेर दिनुपर्छ नि, चट्ट काटिदिएको हुन्थ्यो। ए खराब पो टोको त।
उसलाई काटिदिनुपर्छ, उसको दाँत कत्रो कति मैले खान्छ भनेर। मेरो सुँगुर चाहिँ यत्रो छ है, यसलाई यसको मासु चाहिँ कस्तो धेरै खानु त मन छ, तर पनि के गर्नु अब हेरौँ जिन्दगीको गोरेटोमा। म टमाटर हेरेर आउँछु ल, ढोकाको सानो खाएको यो भनेर हेर्छु, यो सानो खाएको छ पनि। मैले अस्ति मासु हानेको चाहिँ हाम्रो रतली मासु छ, मैले अस्ति रोपेको, तर धेरै बाक्लो भयो कि के हो, हेरौँ अब कस्तो हुन्छ, पछि फल कस्तो फल्ने हो। म चाहिँ अब घर पुग्नु लागेँ है, घरमा अस्ति गएको थिएँ, झर्दैछु अब झरेँ घर आएँ। के भयो फेरि परको सानो छ नि, यो परको ल्याउनु पर्दैछ, अनि तर फेरि बसिरहेछ मजाले। फर्सी धोएर अनि लगेर काटकुट पारेर बाटबुट पारेर खानु पऱ्यो। फर्सीको तरकारी एकदमै मिठो लाग्छ। सिजन अनुसारको फल खानु पऱ्यो नि त, कहिले काहीँ फर्सी खानु पऱ्यो, कहिले लौका खानुपर्छ। ढोका खोलिदिएको भए हुन्थ्यो अघि नै। यसरी पऱ्यो, यसको त्यति फाल्नु पऱ्यो, फोहोर चाहिँ हाल्नु पऱ्यो। ड्रागन फ्रुट खाएको अलिक त्यसमै हाल्नु पऱ्यो। ए भाँचेको हात सिधै लाग्दैन हौ। यो चाहिँ म अब यसको गुदी फाल्छु है। गुदी चाहिँ अलिक भुट्किएको छ, मसिनो भए त खानु मिल्थ्यो। गुदी अलिक मिठो लाग्दैन क्या मलाई चाहिँ। यो चाहिँ कसैलाई चाहिँ गुदी पनि मनपर्छ, तर कलिलोको मात्रै हो। सिकेको चाहिँ खासै मान्छेले अब खाइँदैन। म चाहिँ रिसाएको अरे नखाऊ भनेपछि। यति तरकारी चाहिँ यो पनि धेर हुन्छ। यो तरकारी अहिलेको लागि चाहिँ यो चाहिँ अब कहिले हुन्छ हेरौँ, भरे खाइन्छ कि अब भोलि खाइन्छ। म फेरि फर्सीमा मासु मिसाएको मलाई मनै पर्दैन। फर्सी खाए फर्सी सब्जी मात्रै, मासु खाए मासु मात्रै। फर्सी आलु मनपर्छ, फेरि आलुमा मासु लगाएको मलाई त्यति मेरो उचित मैले खाँदिनँ कि खुस मन हुँदैन मेरो, बेखुस बेखुस हुन्छ।
सुकुटी पो त मिसाउने भनेको कहाँ त्यो मासु पोकामै कमाएको होला।
पोकामै कमाउनु राईफुली कस्तो सकिहाल्छ। यो हाम्रो खल्पी चाहिँ छ है, पोहोरको खल्पी। तरकारीहरू जे पनि नि। छ्याप्पै छुपुङ एकछिन। खै खाना खोलौँ। भरि छ नि खाना। ल तातो छ फेरि बा, कसरी खाने? मुख पनि लाग्दैन भइगयो के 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 भयो। बुढेसकाल लाग्यो के गर्ने मात्रै हुन्छ, अल्छी मात्रै लाग्छ। के भएको होला, हामीलाई चाहिँ चिप्लो मिठो चाहिने है, पिरो। हाम्रो बेखा चाहिँ लाग्दैन क्या, हटपट्टि लाग्छ, धेरै तितो हुन्छ अब तितो खानु।
सबै डुप्लिकेट आउनु थालिसक्यो क्या अहिले।
यसरी पनि थियो त होला यार। मलाई खासै मिठो पकाउन त आउँदैन, त्यही पनि यसो कोसिस गरेको होइन, कस्तो हुन्छ आज फर्सीको तरकारि खाऊँ। त्यो एकछिन होस्, अलिक पाकेको छैन, पाक्नु लागिहाल्छ। यो चाहिँ तरकारि यस्तो हुन्छ है, मसला हाल्ने बेला हुनु लाग्यो।
एकैछिन मजाले पाकोस् अनि मसला हाल्नु। यो चाहिँ हाम्रो अदुवा लसुन अनि जिरा धनियाँ है। अनि एउटा अकबरे खुर्सानी पनि लगाएको कस्तो हुन्छ, पिरो होला भन्ने डर लागिरहेछ। अब पिरो खानुपर्छ, पिरो टक्क चट्ट खानु पऱ्यो नि, पिरो खाएर अनि मिठो हुन्छ, बास्ना आउँछ नि त त्यसको। नुन थोरै राखौँ, एउटा टिम्बुर यति नहालौँ, अलिक हुन्छ प्यारो हुन्छ। कस्तो मिठो बास्ना आयो। कुहिरो धुँदाखेरि नै अनि फुटिरहेछ। यो चाहिँ हाम्रो बेलौती है। अब गाउँघरतिर यस्तोहरू फल्न थाल्यो नि त, अब पानी हल्का अब पर्न छोडेपछि यस्तो पाक्छ, यसरी पाक्छ, कति धेरै धेरै पाक्छ, खाइसकिँदैन है बुढा। अब अहिले पो भर्खर भर्खर फल्दैछ र अब अहिले चाहिँ अलिअलि मात्रै पाक्दैछ, पछि पछि त थोरै पाक्छ। अचार लगाउँछु आफ्नो आफ्नो भागमा। आज चाहिँ हाम्रो दाल पकाउनु ढिलो भयो, त्यही भएर तरकारीसँग खाना खाऊँ भनेर मेरो बुढालाई अचार लु, यो पिरो भएर खान सक्नुहुन्न अचार, यस्तो पिरो छ नि। अकबरे खोर्सानी लाग्छ, उतै खाना खाँदैछु है।
कलेजोमा घाउ लाग्यो।
अचार कम्ती पिरो छ अचार। अरू त के मिठो मिठो छ, तर अर्कोलाई चाहिँ मरिन्छ,
अड्केला है दाल बेगर आज।
अड्किँदैन।
फर्स्ट टाइम खाँदैछौँ। तरकारीसँग मात्र भात भरे अलि अनौठो लागिरहेछ।